राजु प्रसाद र मसँग यति बेला चाहिँ एउटा पुस्तक छ। यो चाहिँ यस मानेमा पनि रुचिकर लाग्यो र मैले एउटा भिडियो बनाउँदैछु। विशेश्वरप्रसाद कोइराला कवि व्यक्ति पनि हुन् भन्ने मलाई बोध थियो, तर मैले उनको कविताहरू पढ्न पाएको थिइनँ र मसँग साझा प्रकाशनले छापेको एउटा समालोचना विधाको विशेश्वरप्रसाद कोइरालाको कविता भन्ने पुस्तक छ, जसको सम्पादक हरिप्रसाद शर्मा हुनुहुन्छ र यस पुस्तकको आवरण कला आदरणीय टेकवीर मुखियाले गर्नुभएको छ। सुरुको यो पहिलो संस्करण चाहिँ मसँग रहेछ। यसको मूल्य जम्मा 55 रुपियाँ छ र 2059 सालमा यसको पहिलो संस्करण छापिएको छ। र यो कृति यस मानेमा पनि महत्त्वपूर्ण छ कि विपी कोइराला बहुमुखी प्रतिभा हुँदै हुन्। उनको हामीले आख्यान, विशेष त कथा र उपन्यास पढेका छौँ, लेख निबन्धहरू, त्यसपछि उनको सम्बोधन या भाषणहरू पनि पढिएको छ, जीवनी र आत्मवृत्तान्तका पुस्तकहरू पनि छुटाउनु नहुने पुस्तक हो। यसपछि उनको केही अडियोहरू पनि बिबिसी लगायतले लिएको पनि सुनेका छौँ, तर ठ्याक्कै कविता चाहिँ मैले भेटेको थिइनँ र सौभाग्यवश मसँग यो किताब थियो र यद्यपि मैले यसलाई पढ्न भ्याइरहेको थिइनँ, थन्किएर बसिरहेको थियो र आज करिब एक घन्टा अगाडिदेखि म पुस्तक पढ्दैछु। आधो पदान्त मैले पुस्तक पढिसिद्ध्याएको छैन, तर यस कृतिका सम्बन्धमा केही कुराहरू भन्नु श्रेयस्कर हुन्छ। जस्तो यहाँ चाहिँ तपाईँको 12वटा फुटकर कविताहरू, यसको काल विभाजन पनि गरिएको छ र चाहिँ भनेको जुन पहिला छापियो त्यसलाई पहिलो स्थान दिएर राखिएको छ। विभिन्न पत्रिकाहरूमा छापिएको रहेछ र यसलाई 3 चरणमा चाहिँ यसको काल विभाजन पनि गरिएको छ। पहिलो चरणमा चाहिँ 1987 सालदेखि 2017 सालसम्मका कविताहरू रहेका छन्। दोस्रो चरणमा 2018देखि 2039 सालसम्मका कविताहरू रहेका छन् र तेस्रो चरण भनेको चाहिँ 2040देखि 52सम्म, यहाँ चाहिँ अहिलेसम्म लेखिएको छ। यो पुस्तक प्रकाशनका मितिले चाहिँ भनेको 52 सालसम्मको कविताहरू छन् यहाँ। र यो किताब यस माने पनि महत्त्वपूर्ण छ कि यसले विपी कोइरालाका विभिन्न आयामहरूमाथि प्रकाश पार्ने काम गरेको छ। उनको कवि मान्यता के थियो या कविताप्रति उनको मान्यता के थियो भन्ने कुराहरू पनि बोलेको छ र विपी कोइरालाका कविताका मूलभूत तत्त्वहरूबारे, यसपछि गएर चाहिँ उनको एउटा आत्मचिन्तन र अध्ययनका विषयहरू पनि राखेको छ र कवित्वको चाहिँ कसरी प्रस्फुरण भइरहेको छ कवितामा भन्ने विषयमा पनि अगाडि राम्रो व्याख्या गरिएको मैले पाएको छु। एक हिसाबले कविताको विवरण या चाहिँ कवि व्यक्तित्वको चाहिँ चर्चा, कविताको वर्गीकरण, कविताको चरण विभाजन, फेरि कविताको गएर विवेचन र चाहिँ कविताको लघुत्तम रूप र चाहिँ कोइरालाका कविताहरू कहाँ फिट हुन्छ या चाहिँ कविताहरू कतिका सरल छन् या अभिधात्मक छन् भन्ने विषयहरू पनि, त्यसै गरेर कविताका विषय विविधताहरूका बारेमा पनि र चाहिँ प्रकृति चित्रण, त्यसपछि प्रणय वृत्ति, आध्यात्मिक चेतना या तपाईँको गएर मानवीय आस्थाका विषयहरू, कलात्मक सन्देशका पक्षहरू, त्यसै गरी विपी कोइरालाको प्रतीक प्रयोग भनेको उनले कवितामा गरेका प्रतीक प्रयोग र बिम्ब विधानका पक्षहरू पनि आएको छ। कोइरालाका कविताको चाहिँ विश्लेषण गर्ने क्रममा उनको कलात्मक प्रवृत्तिहरूको पनि चर्चा गरिएको छ। भनेको एक तरिकाले कवि कोइरालाको योगदान, कवितामा योगदान र त्यसको संक्षिप्त मूल्याङ्कन चाहिँ यो पुस्तकको गुदी हो। यस मानेमा पनि यो पुस्तक पठनीय र सङ्ग्रहणीय छ। मलाई जहाँसम्म लाग्छ यो किताबको संस्करणहरू मैले बजारमा देखेको छैन। साझा प्रकाशनले या अन्य प्रकाशन गृहहरूले, यदि अन्य प्रकाशन गृहले मिल्दछ भने, नभए साझा प्रकाशन स्वयं खुदले यसको संस्करण निकाल्नु हामी कविताको पाठकहरूको लागि चाहिँ उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ हो। र मलाई भिडियो धेरै लामो बनाउनु मन छैन, यद्यपि केही कुराहरू सरसर्ती भन्न मन छ।
यहाँ के लेखिएको छ भनेदेखि यो मैले जुन कविता पढ्न गइरहेको छु त्यो कविताको नाम हो नखिचिएको तस्बिर सुन्दर भन्ने, र यो कविता 20को दशकको अन्तिम चरणमा लेखिएको भनेर चाहिँ यहाँ सम्पादक हरिप्रसाद शर्माले दावी गरेका छन्। र उनले चाहिँ यसको अनुक्रमणिकामा चाहिँ भनेको यो सन्दर्भ विवरणमा बिहान भन्ने पत्रिका नै हुनुपर्छ। यो मङ्सिर 3 गते 8/3 भनेपछि यो मङ्सिर पनि होइन, 8/3 वैशाख 2029 को मिति दिएका छन्। र यहाँ चाहिँ यो कविताहरू पढिरहँदाखेरि चाहिँ अलिकति हामीले विपी कोइरालाको जुन स्वाद भेट्छौँ कथामा या उपन्यासमा, ठ्याक्कै त्यही स्वाद चाहिँ मैले पाउन सकिरहेको छैन। यद्यपि कविताहरू बलिया छन्, बलिया यस मानेमा छन् कि विपी कोइरालाको जुन ज्ञानको या चाहिँ उनको जुन आत्मचिन्तनको चाहिँ हामी एउटा आभा देख्छौँ उनको कथा या उपन्यास पढ्दाखेरि, त्यो चिजहरू चाहिँ यहाँ प्रतिबिम्बित चाहिँ हुन आइपुगेका छन्। र एउटा स्पष्टता चाहिँ छ, उनले के भन्न चाहेका हुन् भन्ने कुराहरू चाहिँ खुलेको छ। त्यो भएर पनि यो कविता पढ्नु रुचिकर नै हुन्छ भन्ने मलाई लागेको छ। र एउटा यहाँनिर चाहिँ एउटा मलाई रुचिकर लागेको प्रसङ्ग एउटा के छ भनेदेखि कहाँनिर गयो, कोइराला चाहिँ यो पूर्वीय चिन्तनबाट कविताको जुन पूर्वीय चिन्तन छ भनेको छन्दबद्ध कविताको प्रसङ्गहरू यहाँ गरेका छन्। त्यो गर्ने क्रममा चाहिँ उनले छन्दमा कविता नलेखेका हुनाले चाहिँ उनी त्यसबाट अलिक पर हुन् कि भन्ने खालको तर्कहरू पनि यहाँ भेटिएको छ। र मैले अहिले पढ्ने कविताको शीर्षक नखिचिएको तस्बिर सुन्दर भन्ने कविता हो र यो कविता 86 पेजमा रहेको छ, पृष्ठ 86मा। म कविता सुरु गर्छु। नखिचिएको तस्बिर सुन्दर, गर्छु नसकिने कार्य म, नभएको कोखमा जन्मिन्छु म। अर्पण प्रणय म कामिनी अज्ञानकन, अर्पण प्रणय म कामिनी अज्ञानकन, लिन्छु चुम्बन लोपिएको रस अधरलाई। नजन्मेको छोरालाई माया गर्छु म, मेरो रगतमा बन्दी भएकी दुहिता अजातकन, मेरो रगतमा बन्दी भएकी दुहिता अजातकन। नसुनेको सङ्गीत लाग्छ मधुर, नखिचिएको तस्बिर सुन्दर, नभएको मित्र अँगाली हिँड्छु, नभएको शत्रुकन जुत्छु म। म नभएको ठाउँ रमाइलो हुन्छ, म नभएको ठाउँ रमाइलो हुन्छ र भोलिको उषा सबैभन्दा गुलाफी। नदेखेको सपना सुन्दरतम, पर्सीको पूर्णिमा चहकिलो, नदेखेको स्वर्ग झिलिमिली। उठाउँछु बाहु कातर म, उठाउँछु बाहु कातर म, नभएको स्वर्गमा नभएको देउताकन, अन्धो नयनबाट नचुहने आँसु चुहाउँछु म। नभएको खाडलमा गाडिन्छु म, नभएको मृत्युमा सेलाउँछु म, नगर्ने काम गरी हिँड्छु म, नगर्ने काम गरी हिँड्छु म। हस्, कविता सकिएको छ। र यो कविता चाहिँ मलाई यस सङ्ग्रहमा भएका कविताहरूमध्ये अलिकति बेग्लै, अलिक पृथक लागेर मैले यो कविता सुनाएको हो। र म यस सङ्ग्रहबाट अरू पनि कविताहरू, एउटा या दुईटा कविताहरू अरू भिडियोहरूमा पनि सुनाउनेछु।